हामीले भनि नै सकेका छौँ, चारवटा गम्भीर मानवाधिकार उल्लङ्घनका कुराहरू, दोहोरो भिडन्त अथवा भनौँ आर्बिट्रेरी किलिङ बाहेकका अरू खालका हत्याहरूमा उन्मुक्ति हुँदैन, यौन दुर्व्यवहार र बलात्कारमा उन्मुक्ति हुँदैन, चरम यातनाहरूमा उन्मुक्ति हुँदैन, बलपूर्वक बेपत्ता पारिएका कुराहरूमा उन्मुक्ति हुँदैन। हाम्रा यी चारवटा जुन चाहिँ क्याटेगोरी हामीले राखेका छौँ, यी कम्प्लाइन्स गर्छन् हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूसँग र अन्तर्राष्ट्रिय कानुनहरूसँग चाहिँ यिनीहरू एकदमै कम्प्लाइन्स गर्छन्। हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाएका छौँ हाम्रो कुराहरू।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
एउटै फर्मुला छैन। दक्षिण अफ्रिकाको मोडल एउटा होला, कोलम्बियाको अर्को होला, ग्वाटेमालाको अर्को होला, एल साल्भाडोरको अर्को होला, श्रीलङ्कामा त अगाडि बढेको छैन, त्यहाँ गऱ्यो भने अर्को केही होला, एउटै मोडल होइन। तर नेपाल संयुक्त राष्ट्रसङ्घका धेरै ट्रिटीहरूको चाहिँ एउटा पक्ष राष्ट्र हुनुको नाताले, दुधै कार्यकाल मानवाधिकार परिषदको सदस्यको हैसियतले काम गरेको नाताले हामीले अन्तर्राष्ट्रिय रूपमा जनाएका प्रतिबद्धताहरू छन्। त्यस कारणले पनि हामी यस मामलामा संवेदनशील छौँ। त्योभन्दा पनि बढ्ता पीडितहरूले हामीले न्याय पायौँ, ठिक छ, हाम्रा आफन्ती त फर्किनु भएन, बित्ने त गए गए गए, तर एटलिस्ट चाहिँ जसले गल्ती गरेको थियो उसले रियलाइज गर्यो, उसले मेरा सामु चाहिँ हो मैले गल्ती गरेँ त्यति बेला भनेर उसले चाहिँ स्वीकार गर्यो भनेदेखि चाहिँ नेपाली समाज टोलरेन्ट छ, माफी दिन पीडितहरू तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पीडितहरूलाई केन्द्रित गरेर हामीले यो अभियानहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो हुँदा विस्तृत शान्ति सम्झौतामा हामी यो एउटा पाटोमा धेरै ढिलाइका बावजुद सफलतापूर्वकै अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ। यस मामलामा चाहिँ राम्रो के छ भनेदेखि मुख्य तिनवटा स्टेक होल्डरहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, हामी अरू सत्ताका थुप्रै प्रश्नहरूमा हाम्रा विवादहरू पनि छन्, सत्ता पक्ष प्रतिपक्ष अनेकौँ कुराहरूमा होलान्, तर आम रूपमा यो विषयमा लाई टुङ्ग्याउने कुरामा चाहिँ हामी सबै फेरि एकै ठाउँ पनि छौँ।